सेप्टेम्बर 28 तारिक 2021। तपाईँको आज नेप्से 73.05 अङ्कको गिरावटसहित 2685.41 बिन्दुमा गएर बिन्दुमा क्लोज भएको देखियो। सेन्सिटिभमा तपाईँको 12.94 झन्डै 13 अङ्कको गिरावट। अनि तपाईँको आजको कारोबार हेर्नुहुन्छ भने तपाईँको धेरै न्यून कारोबार भएको देखिन्छ। भोल्युम पनि धेरै कम र टोटल सेयर टर्नओभर पनि कम देखिन्छ। टर्नओभर हेर्नुहुन्छ भने 5 अरबभन्दा माथिको, भोल्युम हेर्नुहुन्छ भने 1 करोडको हाराहारीमा मात्रै भोल्युम भएको देखियो। यसले चाहिँ तपाईँको मार्केट घट्दाखेरि भोल्युम र कारोबार घट्नु भनेको राम्रै कुरा हो, एक हिसाबमा पोजिटिभ लिन सकिन्छ। किन भन्दाखेरि घटेको प्राइसमा सेलरले सेल गर्न नचाहेको भन्ने पनि बुझ्न सकिन्छ। यहाँबाट पोजिटिभ हुने कुरा एउटा सानो झिनो आशा भनेको यहीँ छ, पनि लिन सकिन्छ। तपाईँको आज चार्ट हेर्नुहुन्छ भने तपाईँको मार्केट बिहान 2767 लगभगबाट सुरु भएको, तपाईँको त्यहाँबाट निरन्तर गिरावट, त्यो बिन्दुमा कहिले पनि पुगेन। मार्केट निरन्तर घट्ने क्रम मात्रै जारी रह्यो, घट्ने क्रम जारी रह्यो। बिचमा अलिअलि कति 1 12 1 बजीतिर अलिअलि माथि जान खोजेको थियो, तर त्यो माथिबाट पनि फेरि रिजेक्सन भएर मार्केट तलको तलै रहेर तपाईँको अन्त्यमा मार्केट 73 अङ्कको गिरावटसहित 2685मा गएर मार्केट बन्द भएको देखियो। तपाईँको इन्डेक्स नेप्से 73 अङ्कको गिरावट भएर सेन्सिटिभमा झन्डै 13 अङ्कको गिरावट, फ्लोटमा भारी गिरावट देखियो, 5.24 अङ्कको गिरावट, 188.95 फ्लोट, सेन्सिटिभ फ्लोटमा पनि गिरावट देखिन्छ। तपाईँको नेप्सेको 13वटा सब इन्डिसेसमा 13वटामै तपाईँको रातो भनेको गिरावट देखिन्छ, भारी गिरावट। तपाईँको सबैभन्दा बढी घट्ने सेक्टर भनेको तपाईँको 439 हो जस्तो लाग्यो। नन लाइफ इन्सुरेन्स 439, लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स निरन्तर धेरै नै भारी अङ्कको गिरावटसहित घटिरहेको देखिन्छ इन्सुरेन्स सेक्टर। त्योमाथि पनि लाइफ इन्सुरेन्स अझ बढी। आज चाहिँ नन लाइफ इन्सुरेन्स अलिकति बढी घटेको देखियो, तर लाइफ इन्सुरेन्स हिजो अस्ति धेरै नै घटिसकेको छ। लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्समा अझै बुलिस मुभ आउनको लागि अझ टाइम बाँकी रहेको देख्न सकिन्छ यहाँबाट। तपाईँको टप गेनरहरू यहाँ हेर्न सक्नुहुन्छ, एमकेएलबी, एमकेजेसी, जेएफएल यिनीहरू तपाईँको गिरावट देखिन्छ। के अरे टप गेनरहरू सबभन्दा बढी भनेको एमकेएलबीको 144 अङ्कको वृद्धि देखिन्छ। अरूमा त त्यस्तो धेरै नोटिस गर्नुपर्ने खालको बढोत्तरी देखिँदैन। तपाईँको टप लुजर्सहरू को कुन पऱ्यो त आज भन्दाखेरि जिएफसिएल, युएमआरएच, एनएफएस, केपिसिएल यिनीहरू तपाईँको चाहिँ गिरावट देखिन्छ। आजको सबैभन्दा बढी धेरै गुमाउनेमा 57 रहेछ होइन, जिएफसिएल 57, त्यो पछाडि युएमआरएच सबभन्दा कम गिरावट, कम भन्दा नि आज त दोहोरो अङ्कको गिरावट सबैमा देखिन्छ। अलिक कम घटेको भनेको 23 रहेछ डिएचपिएल। तपाईँको नेप्सेको चार्टहरूमा देख्छु कि तपाईँको नेप्से डिभिजन बुद्ध भूमिका आइपिओ पहिलो दिनै 4.5 लाखले दिएको आवेदन, 4.5 लाखभन्दा बढीले दिएको आवेदन, 25-26 लाखले लगभग डिम्याट खोलेको छ। त्यसमध्येमा पनि सबैले लगभग दिन्छ नै, त्यति दिँदाखेरि लगभग 7,44,000 को वरिपरिमा 98 सेयर बुद्ध भूमिले खोलेको हो आइपिओ, 7,44,000 लगभग। त्यसमा धेरैजना 25-26 लाख भनेको त धेरै नै एप्लिकेसन पर्छ, त्यसमा पर्ने चान्स धेरै नै कम रहन्छ। असुविधा त ब्याङ्कहरूको नेप्सेभन्दा कर्जा रकम धेरै तपाईँको डिपोजिटभन्दा तपाईँको लोन बढी गयो भनेको यो 4.5 महिनाको न्यून बिन्दुमा नेप्से, 4.5 महिनाकै सबभन्दा न्यून बिन्दुमा नेप्से हेर्दा कारोबार रकम 5 अर्बमा सीमित। कहाँ तपाईँको 16-17 अरबको कारोबार हुन थालिसकेको थियो, अन्त 4 महिनाको सबभन्दा कम न्यून बिन्दुमा त्यो कारोबार रकम पनि तपाईँको 5 अरबमा सीमित।
नेप्सेको उतार चढाव हेर्नु न, यहाँबाट सुरु भयो, यति तल घटेर फेरि यति माथि चढाएको थियो, फेरि घटेर, ओहो धेरै नै फ्लक्चुएसन र भोलाटालिटी एकदमै बढी देखिन्छ सेयर मार्केटमा, घट्ने बढ्ने घट्ने बढ्ने, बायर सेलर बायर सेलर। तर निरन्तर यहाँ हेर्नु तपाईँको नेप्से घट्न थालेको तपाईँको 19 अगस्तदेखि तपाईँको 3196 लगभग 3200को हाराहारी 3206बाट घट्न थालेको लगभग 19 अगस्तबाट अब अगस्त सेप्टेम्बर भनेपछि एक डेढ महिनामा तपाईँको नेप्से 3200बाट घटेर 2685, यो भनेको तपाईँको 3206बाट तपाईँको 2685 भनेको 521 अङ्कको गिरावट भइसकेको छ नेप्सेमा तपाईँको डेढ महिनामा, लगभग डेढ महिनामा 3206मा। यो भनेको लगभग 16% गिरावट देखिसकेको छ तपाईँको नेप्सेमा। यहाँबाट म तपाईँलाई यो उयो गरेर देखाउँछु त, तपाईँको ट्रायङ्गल रेक्टेङ्गल यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले, रेक्टेङ्गल गरेर तपाईँको यहाँबाट अलिकति माथि तपाईँ 3203 भनौँ न, 3203 लगभग 3203बाट तपाईँको 2687 होइन 85 हो, यति भनौँ न होइन, 2685 भनौँ न होइन। कति हुन्छ यो, कति प्रतिशतमा हेर्दाखेरि 16% भइसक्यो क्या, 16%को गिरावट आइसक्यो नेप्सेमा। यो भनेको तपाईँको 16%को गिरावट भनौँ न होइन, माइनस 16% बोल्ड गर्ने, नेप्सेमा माइनस 16%को गिरावट आइसकेको छ। सपोर्ट निरन्तर सपोर्ट यहाँ तपाईँले यहाँ हामीले भनेको सपोर्टहरू तपाईँको 3000मा सपोर्ट बनाएको थियो, 2800मा सपोर्ट बनाएको थियो, 2900मा सपोर्ट, 2800मा सपोर्ट बनाएको थियो। यो सबै सपोर्टहरूलाई ब्रेकआउट दिँदै तल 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 मार्केट निरन्तर तल झरिरहेको हेर्दाखेरि चाहिँ मार्केट अब बियरिसतिरै जाने हो किन भन्ने डर पनि मार्केटमा देखा पर्न थालिसकेको छ। किन भन्दाखेरि निरन्तर तपाईँको हेर्नु त रेड क्यान्डल कति बन्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 झन्डै 30-35वटा क्यान्डलमै तपाईँको निरन्तर गिरावट भनेको यो धेरै नै खतरा कुरा हो। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँ इएमए अनुसार तपाईँको 20 दिनको इएमए र 5 दिनको इएमए भन्दा निकै नै तल मार्केट छ। त्यो भएको भएर अझै भर्खरै इन्ट्री गर्नुको लागि चाहिँ, लगानीको इन्ट्री गर्नुको लागि चाहिँ त्यति उपयुक्त वातावरण नबनेको देखिन्छ। हुन त घटेको बेलामा किन्नु भन्छ, तर अब एउटा कुरा के पनि हो भने घट्ने बेला किन्नुभन्दा पनि घट्न पनि कतिसम्म घट्छ त्यसलाई घट्नु दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब घटेको घट्दा घट्दै किन्नुभन्दा पनि अब त्यसलाई फुल कतिसम्म घट्छ त्यसलाई घट्न दिने, फुल घटिसकेपछि लगभग अनि इन्ट्री गर्दा राम्रो। त्यही भएर अझै यतिसम्ममा घट्छ भन्ने खासै आकलन गर्न सकिँदैन। त्यही भएर अहिले मार्केटमा इन्ट्री गरिहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन, किनभने कुनै पनि इन्डिकेटरले अथवा कुनै पनि यो प्राइस एक्सनको तरिका, प्राइस एक्सनै हेर्दा पनि खासै मार्केट अप ट्रेन्ड लिएर जस्तो खासै देखिएको छैन। त्यही भएर अहिले चाहिँ आफूसँग भएकोलाई होल्ड गर्ने, नयाँ थप्नुको लागि चाहिँ अलिअलि थप्दा ठिकै हो, एकैचोटि अलिकति बल्कमा थप्नुको लागि चाहिँ धेरै सोच्नुपर्ने अवस्था देखिन्छ। एनआरएन भन्ने हेरौँ त एकचोटि कस्तो रहेछ। NRN infrastructure and development विकास ब्याङ्कमा पर्छ यो। एनआरएन तपाईँको 664मा झरिसक्यो हेर्नु निरन्तर। यो पनि तपाईँको घटेको भनेको तपाईँको लगभग 980को बिन्दुबाट घटेको, तपाईँको 980बाट अहिले 664 भनेको तपाईँको 980 32%को तपाईँको गिरावट देखिसक्यो। तपाईँको 32%को गिरावट भनेको धेरै नै ह्युज गिरावट। तपाईँको यतातिर किन्ने मान्छेहरू त धेरै नै लगानी गुमाइसकेको देखिन्छ यसबाट। तपाईँको यो त स्टप लस गर्नु ढिलो भइसक्यो, अब बेच्न ढिलो भइसक्यो। त्यही भएर आफूसँग भएकोलाई अब घाटामा बेच्नुभन्दा चाहिँ केही दिन होल्ड गर्ने ठिक जस्तो लाग्छ मलाई चाहिँ। हस् त आजलाई यति नै गरौँ है त।